गाइज, यतिखेर हामी सालमाको घट्टामा छौँ अनि यहाँ चाहिँ मकै पिस्न लागिरहेछन्।
हामी घट्टामा छौँ।
यता ए घट्टामा हजुरले के गरिराख्नु?
पिठो पिस्ने कार्यक्रम हाम्रो भइरहेको छ होइन।
हजुर,
अनि
यो यसरी चाहिँ सिस्टमबाट घट्ट पिनिन्छ। यो चाहिँ मकैहरू हो।
हामी यो घट्टामा छौँ अहिले। यो देख्न सक्नुहुन्छ गाइजहरू, यो देख्न सक्नुहुन्छ, पुरै घुइँक्याटी जुटाइराखेको छ घट्टाले, देख्न सक्नुहुन्छ।
हेलो गाइज, हामी नेपाली गाउँघरमा छौँ। प्रदीप बुढा कुच्चो लाइन लाग्छन्।
हामी यतिखेर गाउँघर घट्टामा छौँ।
ल
गाउँघरको प्रदीप सरले यो मकै ल्याउनु भएको।
हजुर हजुर
मकै चाहिँ यो घट्टामा घट्दो रहेछ क्या। पिठो पिस्दाखेरि झन्डै 25 किलो ल्याएको, पिठो झन्डै 10 किलोभन्दा माथि भएन क्या।
हजुर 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 हजुर।
अनि यो अनि प्रदीप सर, यो प्रदीप सर घट्टाला काम पनि गर्नुहुन्छ उहाँले।
एहे, यो के समस्या हो हजुर?
पिठो मसिनो छ, मसिनो।
मसिनो चाहिँ छ धेरै।
मसिनो छ घट्टाला सर।
अनि चडी त्यो राम्रोसँग लगाउँदा सर, चडी
त्यो के दलिएला केही होला त्यहाँ?
होइन सर, पिठो राम्रो छ
राम्रोसँग गर्नु पर्यो
मसिनो बनाऊ।
मसिनो
अनि है त। ल घट्ट भागलाई झन्डै 2 केजी प्रदीप सरलाई घट्टको भाग, घट्टालोलाई घट्टको भाग दिने चलन छ हाम्रो होइन।
हजुर हुन्छ। ए
पिठो राम्रो छ। साँझ यसको रोटी खानुपर्छ है।
पिठो दिने 2 केजी झन्डै पिठो दिने हाम्रो एग्रिमेन्ट भएको छ।
ल ल हजुर ल।
25 किलो मकै ल्याएको, उहाँले घट्ट पिठो चोरेर झन्डै झन्डै 10 किलोभन्दा कम हुने बनाइदिनु भएको छ। तिमीले के गर्दैछौ अहिले? मकै कस्तो
कस्तो हो तपाईँको?